नमस्कार, म बबिता मादेन। एसके लाइभको चुनावी चर्चामा यहाँहरूलाई हार्दिक स्वागत छ। लोकसभा चुनाव 2019 देशको लागि एउटा आम चुनाव थियो, तर पहाडको जनताको निम्ति यो केवल आफ्नो मतको प्रयोगद्वारा नेता चुन्ने प्रक्रिया मात्र थिएन। जे होस्, चुनाव अघिका कतिपय सस्पेन्सहरूलाई पछि छोडेर आज समय धेरै अघि आइसकेको छ। अब जनतामाझ यही जिज्ञासा रहेको छ कि चुनाव अघि नेताहरूद्वारा गरिएको बाचा र वादाहरू के साँच्चै पुरा हुन्छ त? यदि पुरा हुन्छ भने त्यो पुरा हुन कति समय लाग्छ? जनताले सही फैसला गर्यो अथवा गरेन, सही नेतृत्व चुन्यो अथवा चुनेन, तर आफ्नो कर्तव्य भने अवश्य पुरा गरिसकेको छ। अब दायित्व नेतृत्वहरूमाथि परेकोले नेताहरूको असली इम्तिहान त अब सुरु भएको छ। नर्मली चुनाव अघि राजनीतिक पार्टीहरूद्वारा घोषणापत्रमा सामेल गरिएको वादाहरू सबै पुरा हुन्छ, यसको कुनै ग्यारेन्टी हुँदैन। विगतका नतिजाहरूले पनि उक्त कुरालाई प्रमाण गर्दछ। यद्यपि वर्तमान स्थितिलाई लिएर दार्जिलिङको सन्दर्भमा यसलाई अलिकति भिन्न तरिकाले लिन सकिन्छ। एकजना नेताले राजनीति जीवनभर गरिरहन सक्छ, तर जनताको भरोसामा उत्तीर्ण हुने मौका भने थोरै मात्रामा पाउँछ। पहाडको विकासलाई मुद्दा बनाएर चुनावी मैदानमा उत्रिएका गोजमुमो अध्यक्ष विनय तामाङले जुन 31वटा मुद्दाहरू उठाएका थिए, निसन्देह गहन र महत्त्वपूर्ण मुद्दाहरू उठाएका छन्। प्रत्येक आम जनताको जीवन स्तरमाथि उठ्न क्षेत्रको विकास जरुरी मानिन्छ। केही दिन अघि मात्र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग वार्ता गरेर फर्किएपछि विनय तामाङले चुनावमा हारे तापनि चुनावधि गरेका वाचाहरू 23 महिनाभित्र पूरा गर्ने दावी गरिरहेका छन्।
हामीले 31वटा विषयहरूलाई हामीले समाविष्ट गरेका छौँ यो चुनावी घोषणापत्रमा। अनि त्यो चुनावी घोषणापत्रमा 31वटा सबै राज्य सरकारसँग सम्बन्धित विषयवस्तु हो र यो पहाडको एकदमै जल्दो मल्दो समस्याहरूलाई लिएर नै हामीले गरेका छौँ। यदि हाम्रो समयमा टेन्योरमा यो हामीले सफल गर्न सक्षम भयौँ भने पहाडमा जुन एउटा पहाडलाई एउटा क्यान्सर रोगले ग्रस्त पहाडलाई हामीले धेरैभन्दा धेरै राहत दिन सक्छौँ। र एक नम्बरमै हामीले पर्जापट्टाको छ, दुई नम्बरमा मिनिमम वेज छ, त्यसमा एग्रिकल्चरको कुराहरू पनि छ, एडमिनिस्ट्रेटिभ सेटअपहरूको कुराहरू पनि छ, सम्पूर्ण पञ्चायतको चुनाव हुनुपर्छ भन्ने पनि छ। र सम्पूर्ण कुरो सबै पक्षलाई सबै क्षेत्रलाई समेटेर जहाँनिर समस्या छ त्यो समस्याग्रस्त भएको क्षेत्रलाई समातेर 31वटा हामीले यहाँनिर घोषणापत्रमा हालिदिएका छौँ। सर्वप्रथम त मैले अघि तपाईँलाई भने त्यो 31वटामा आज अधिकांश 50% त हाम्रो अलरेडी प्रोसेसमा भइसकेको छ, सरकारले काम गरिरहेको छ, रहेको 50% हामीले काम गर्नु छ। तर जुन सम्बन्ध आज राज्य सरकारसँग जिटिएको छ, जुन सम्बन्ध राज्य सरकार सत्तारूढ दल तृणमूल कङ्ग्रेससँग गोर्खा जनमुक्ति मोर्चाको छ, यो सम्बन्धलाई मध्यनजर राख्दै यो 31वटा जुन समस्या छ त्यो समस्या मई महिना 2021 भन्दा अगाडि नै हामी समाधान गर्छौँ भन्ने बाचा होइन, हामी वचन दिँदछौँ।
वर्तमान कतिपय मुस्किलहरूको सामना गरिरहेको बङ्गाल सरकार आफै सङ्कटमा रहेको अवस्थामा आउने 23 महिनाभित्रमा जिटिएका पदाधिकारीहरूले उक्त 23वटा वाचाहरू बङ्गाल विधानसभा चुनाव अघि के साँच्चै पूरा गर्छन् त? जहाँ जनताबीच आज उत्सुकताको विषय बनेको छ, त्यही नेतामा चुनौतीको विषय पनि बनिरहेको स्पष्ट देख्न सकिन्छ। अर्कोतिर क्षेत्रीय पार्टीहरूसँग गठबन्धन गरेर भाजपाले निकै ठूलो व्यवधानले चुनाव जित्नुको मुख्य कारण यहाँको मूल मुद्दालाई सम्बोधन गरेकोले नै हो भनेर बुझ्न गाह्रो पर्दैन। पहाडे जनताको आकांक्षालाई बोक्ने कुनै पनि पार्टीले चुनावमा पहाडबाट रित्तो हात फर्किनु परेको छैन। यो विगतका चुनावका नतिजाले पनि प्रमाणित गर्दछ। चुनाव अघि भाजपाले पहाडको स्थायी समाधानबारे मुद्दा उठाएका थिए।
आफ्नो जातिका मान्छेलाई, आफ्नो मान्छेलाई यति साह्रो दुःख दिनेवाला पनि कुनै पनि मान्छे होइन, त्यसलाई मान्छे पनि भन्नु हुँदैन। तर जे हुन त भइसक्यो, यतिमा हजुरलाई विश्वास दिलाउँछु, हाम्रा दाजुको हजुरहरूको जुन मनमा भावना छ हो त्यो भावनाका मुताबिक म केही न केही काम आफ्नो जातिका लागि, आफ्नो पहाडका लागि गरेर देखाउनु छु। यो मेरो हजुरहरूलाई वादा। त्यसको लागि जे पनि गर्नु परोस्, चाहे पार्लियामेन्ट होस्, चाहे सडकमा होस्, चाहे आन्दोलन होस्, तर आन्दोलन शान्तिको आन्दोलन, यो पालि कसैले पनि बलिदान दिनु पर्दैन। शान्ति तरिकाले, कानुनी तरिकाले हजुरहरूको भावना म जरुर पूरा गर्नेछु। यो हजुरहरूलाई मेरो फेरि एकखेप वादा। विमल दाजुका मनमा जुन भावना छ, हजुर सबैको मनमा जुन भावना छ, त्यस भावनालाई लिएर त्यसको पर्मानेन्ट र पोलिटिकल सोल्युसन पनि यही 5 सालमा हजुरहरूले देख्ने हुनेछ। त्यसका लागि केही आन्दोलन बलिदान पनि दिनु पर्दैन, यो पनि म हजुरहरूलाई वादा गर्छु।
विगतमा त्रिपक्षीय वार्ताद्वारा प्रदान गरेको जुन व्यवस्था थिए अथवा छ, त्यसले सम्पूर्ण पहाडको हितलाई सम्बोधन गर्न नसकेकै कारण पहाडमा समय समयमा विद्रोहको बिगुल बज्ने गर्दछ, जसद्वारा केन्द्र सरकार होस् अथवा राज्य सरकार कोही पनि अनभिज्ञ छैनन्। र अहिले भाजपाले स्थायी समाधान गर्ने वाचा गर्दा जनताले आफ्नो सम्पूर्ण आकांक्षाहरू पूर्ण हुने सपना देख्नु अनौठो कुरा पटक्कै होइन। तर अब प्रश्न उठ्छ, भाजपाको घोषणापत्रमा उल्लेख गरिएको त्यो स्थायी समाधान के हुन सक्छ? जनताबीच सस्पेन्सको विषय बनेको छ। जे होस्, यो सस्पेन्सको गाँठोलाई त समयले अवश्य खोले नै छ। हतारिएर कुनै पनि निष्कर्षमा पुग्नुभन्दा समयलाई आफ्नो गतिमा छोडिदिउँ र अपेक्षा यही साँचौँ कि नतिजाले जनताको हितलाई बोकेको होस्, ताकि जनताले सदैव नेता र सरकारप्रति आफ्नो भरोसा कायम राख्न सकोस्।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.